नमस्ते, म मजिना राजोपाध्याय। आजको कक्षामा हामी कक्षा 9 को साइन्सको किङडम प्लान्टीको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आज हामी किङडम प्लान्टीको बारेमा अध्ययन गर्न गइराखेका छौँ। आजको कक्षामा हामी यी बुँदाहरूको बारेमा अध्ययन गर्छौँ। पहिलो एल्गी, त्यसैगरी दोस्रो ब्रायोफाइटा र तेस्रो ट्र्याकियोफाइटा। किङडम प्लान्टीका के कस्ता विशेषताहरू छन् त त्यो बारेमा हेरौँ पहिले। यसका विशेषताहरूको कुरा गर्दा फ्लावरिङ र नन फ्लावरिङ प्लान्ट्सहरू, फुल फुल्ने र नफुल्ने बिरुवाहरू सबै प्लान्टी किङडममा पर्न आउँछ र यिनका विशेषताहरूको कुरा गर्दा पहिलो यिनीहरू युनिसेलुलर हुन्, एक कोषीय, एउटा मात्र सेल भएको, एउटा मात्र कोष भएको बिरुवाहरू पनि हुन् र त्यसै गरी यिनीहरू मल्टिसेलुलर पनि हुन्छन्, बहुकोषीय बिरुवाहरू। यिनीहरूमा क्लोरोफिल हरित कण हुन्छ, क्लोरोफिल हुन्छ र क्लोरोफिल भएको कारणले गर्दाखेरि यिनीहरूले आफैले खाना बनाउन सक्दछ र त्यसैले यिनीहरूलाई हामी अटोट्रप्स भनेर भन्छौँ, अटोट्रप्स। यिनीहरू दुवै फ्लावरिङ र नन फ्लावरिङ प्लान्टहरू, फुल फुल्ने र नफुल्ने बिरुवाहरू दुवै प्लान्टी किङडममा पर्न आउँछ र यिनीहरूको जुन सेल वाल छ, कोषको भित्ता, त्यो सेलुलसले बनेको हुन्छ। यी हुन् प्लान्टीका विशेषताहरू। अब प्लान्ट किङडमलाई कसरी क्लासिफाई गरिएको छ, त्यसका डिभिजन्स र सब डिभिजन्स, त्यसै गरी क्लासेसहरू के के छन् त त्यो बारेमा हेरौँ। प्लान्टी यो किङडम भयो। यसका डिभिजन्सहरूमा पहिलो एल्गी, त्यसै गरी ब्रायोफाइटा र ट्र्याकियोफाइटा गरेर तीनवटा डिभिजन्सहरूमा छुट्याइएको छ। त्यसै गरी यो ट्र्याकियोफाइटा जुन छ, ट्र्याकियोफाइटालाई पनि तीनवटा सब डिभिजनमा छुट्याइएको छ। ट्र्याकियोफाइटाका सब डिभिजन्सहरूमा सब डिभिजनमा टेरिडोफाइटा, त्यसै गरी जिम्नोस्पर्म र एन्जियोस्पर्म गरी तीनवटा सब डिभिजनमा छुट्याइएको छ। अब एन्जियोस्पर्मलाई पनि दुईटा क्लासमा डिभाइड गरिएको छ। पहिलो यो क्लास भयो, दुईटा क्लासमा पहिलो मोनोकोटिलेडन र दोस्रो डाइकोटिलेडन गरी दुईटा क्लासमा एन्जियोस्पर्मलाई छुट्याइएको छ। अब हामी एल्गी डिभिजनबाट सुरु गरौँ। एल्गी, ब्रायोफाइट्स र ट्र्याकियोफाइटाहरू का विशेषताहरू र त्यसका उदाहरणहरू के के छन् त त्यो बारेमा हेरौँ। पहिलो डिभिजन रहेको छ एल्गी। एल्गीका उदाहरणहरूमा जस्तै स्पाइरोगाइरा, भल्भक्स, क्लामाइडोमोनास, त्यसै गरी युलोथ्रिक्स, यिनीहरू सबै एल्गी डिभिजनमा पर्न आउँछ। अब स्पाइरोगाइराको कस्तो देखिन्छ त त्यो चित्र स्वरूप हामी हेरौँ अनि त्यस पछाडि हामी विशेषतातिर लागौँ।
यहाँ मैले स्पाइरोगाइराको चित्र कोरेको छु। यसलाई हामी क्लोरोप्लास्ट भन्छौँ। त्यसै गरी यो जुन खाली ठाउँ छ यसलाई हामी भ्याक्युल भन्छौँ। यो न्युक्लियस भयो, यो सेल वाल, त्यसै गरी यहाँ साइटोप्लाज्म। अब यो स्पाइरोगाइरा, क्लामाइडोमोनास, भल्भक्सका के कस्ता विशेषताहरू छन् त त्यो बारेमा हेरौँ। क्यारेक्टरिस्टिक्समा यिनीहरू एक्वेटिक हुन्छन्, पानीभित्र या ओसिलो ठाउँ जुन हुन्छ त्यस्तो ठाउँमा पाइन्छ। त्यसै गरी यिनीहरूमा क्लोरोफिल हुन्छ। क्लोरोफिल भएको कारणले गर्दा यिनीहरूले खाना आफैले बनाउन सक्छन्। त्यो कारणले गर्दा यिनीहरूलाई अटोट्रप्स भनेर भन्छौँ। त्यसै गरी यिनीहरू मल्टिसेलुलर पनि हुन्छन् र कुनै कुनै युनिसेलुलर पनि हुन्छन्। एउटा मात्र कोष या दुईटा कोष भएको, एउटा मात्र कोष भएकोलाई हामी सेल भएकोलाई हामी युनिसेलुलर भन्छौँ भने धेरै बहुकोषीय धेरै सेल भएकोलाई चाहिँ हामी मल्टिसेलुलर भन्छौँ। त्यसै गरी यिनीहरूको सेल वाल जुन छ, सेल वाल सेलुलसले बनेका हुन्छन्। Cell wall made up of cellulose, सेलुलसले सेलको भित्ताहरू जुन छ त्यो सेलुलसले बनेका हुन्छन्। यिनीहरू युक्यारियोट्स पनि भन्छौँ। यसमा युक्यारियोटिक सेल हुन्छ। युक्यारियोटिक भन्नाले न्युक्लियसमा न्युक्लियर मेम्ब्रेन भएको सेल जुन हुन्छ त्यसलाई हामी युक्यारियोटिक सेल भन्छौँ र त्यस्तो सेल भएकालाई हामी युक्यारियोट्स भनेर भन्छौँ। त्यसै गरी यिनीहरूको खाना जुन छ त्यो स्टार्चको रूपमा यिनीहरूले राखेका हुन्छन्, food in the form of starch. र यिनीहरूको जुन प्रजनन हुन्छ, प्रजनन यिनीहरूले मैथुनिक तरिकाले पनि गर्छन् र अमैथुनिक तरिकालेबाट पनि गर्छन्, भनेको सेक्सुअल र असेक्सुअल मेथड दुवै हुन्छ र भेजिटेटिभ मेथड पनि हुन्छ। यी हुन् एल्गीका विशेषताहरू। त्यसै गरी दोस्रो डिभिजन रहेको छ ब्रायोफाइटाको। ब्रायोफाइटाका एक्जाम्पल्सहरूमा, उदाहरणहरूमा जस्तै मार्केन्सिया, त्यसै गरी मस, रिसिया, मस, रिसिया र लिभरवर्ट्सहरू पर्न आउँछन्। यिनीहरू अब मसकै एउटा चित्र बनाएर ब्रायोफाइट्सको विशेषताहरूको बारेमा हामी हेर्छौँ। यसलाई फेरि भन्छु, अब हामी मसको एउटा चित्र बनाएर ब्रायोफाइटाका के कस्ता विशेषताहरू छन् त त्यो बारेमा हेर्छौँ। यो फिगर रहेको छ मसको र यसमा लेबल गर्दाखेरि यो माथिको पार्ट जुन छ यसलाई हामी क्याप्सुल भनेर भन्छौँ र यिनीमा नै स्पोर्सहरू हुन्छ, त्यो स्पोर्सले गर्दाखेरि यिनीहरूले रिप्रोडक्सन गर्न सक्छन्। त्यसै गरी यसलाई हामी सीता भनेर भन्छौँ, यसलाई हामी लिफ भन्छौँ, यसलाई हामी स्टेम भन्छौँ र यसमा साँच्चीकै रुट चाहिँ हुँदैन तर रुटको नै काम गर्छन्, त्यसलाई हामी राइजोइड भन्छौँ। यो मस भयो। त्यसै गरी लिभर वर्ट कस्तो हुन्छ त त्यो पनि हेरौँ। यसलाई हामी थ्यालस भन्छौँ र त्यसै गरी यो मिडरिब र यसलाई हामी आर्किगोनियोफोर भन्छौँ। यसको र यो जुन बिचको गोलो खालको छ यो भाग भनेको गेमा कप हो।
गेमा कप। यो फिगर लिभरवर्टको रहेको छ। हजुर, अब ब्रायोफाइटाका के कस्ता क्यारेक्टर्सहरू छन् त त्यो बारेमा हेरौँ। ब्रायोफाइट्सलाई हामी एम्फिबियन प्लान्ट्स भनेर भन्छौँ। एम्फिबियन प्लान्ट्स भन्नाले उभयचर जुन बिरुवा हो त्यसलाई हामी ब्रायोफाइट्स भन्छौँ। एम्फिबियन किन भनेको भन्दाखेरि यिनीहरू गर्भाधान गर्नको लागि, फर्टिलाइजेसनको लागि यिनीहरूलाई पानी चाहिन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरू पानीमा पनि बस्ने र जमिनमा पनि बस्ने भएको कारणले गर्दाखेरि यिनीहरूलाई एम्फिबियन प्लान्ट्स भनेर भनेको हो। त्यसै गरी यिनीहरू ओसिलो जुन ठाउँ छ, एकदम चिसो ठाउँमा पाइने, यिनीहरू मोइस्ट प्लेसेसहरू, ओसिलो ठाउँ र चिस्यान भएका ठाउँहरू जुन छ त्यस्तो ठाउँमा पाइने बिरुवाहरू हुन्। यिनीहरूको शरीर जुन छ त्यो चेप्टो परेको हुन्छ, त्यसलाई हामी डर्सो भेन्ट्रली फ्ल्याटेन भन्छौँ। मस बाहेक अरूको शरीर जुन छ त्यो चेप्टो परेको हुन्छ, चेप्टो शरीर तर एक्सेप्ट मस भन्छौँ। मसमा रुट जस्तै राइजोइड्स हुन्छ, स्टेम पनि हुन्छ, तर लिभरवर्ट्समा हेर्दाखेरि त्यो पात जस्तै आकारको छ र त्यसलाई हामी चेप्टो परेको शरीर या डर्सो भेन्ट्रली फ्ल्याटेन्ड भनेर भन्छौँ। मसमा रुटलाई हामी राइजोइड्स भन्छौँ, रुट लाइक राइजोइड्स। त्यसै गरी स्टेम र लिभ्स हुन्छन्। जस्तै त्यो मर्केन्सियामा लिभरवर्टमा थ्यालस भनेर लेखिएको छ, त्यो थ्यालस भन्नाले उनीहरूको शरीरमा रुट, स्टेम र लिफ छुट्याउन नसकिने, नछुटिएको, त्यसलाई हामी थ्यालस बडी भनेर भन्छौँ। तर मसमा रुट राइजोइड्स हुन्छ, रुटको नै काम गर्ने राइजोइड्स, त्यसै गरी स्टेम र लिफमा छुट्याइएको हुन्छ। यिनीहरूमा क्लोरोफिल हुन्छन्। क्लोरोफिल भएका कारणले यिनीहरू अटोट्रप्स हुन्, आफैले आफ्नो खाना बनाउन सक्ने अटोट्रप्स। त्यसै गरी यिनीहरूमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ। यिनीहरूको जीवनचक्रमा अल्टरनेसन अफ जेनेरेसन हामीले देख्न सक्छौँ। यिनीहरूमा भास्कुलर बन्डल्सहरू हुँदैन, नो भास्कुलर बन्डल, जाइलम र फ्लोएम हुँदैन। र यिनीहरूको रिप्रोडक्सन जुन छ त्यो स्पोर्सबाट नै हुन्छ र कुनै भेजिटेटिभ रिप्रोडक्सन पनि हुन्छ, भेजिटेटिभ। त्यसै गरी असेक्सुअल र सेक्सुअल मेथड दुवैबाट यिनीहरूले रिप्रोडक्सन गर्न सक्छन्। अब हामी तेस्रो जुन डिभिजन छ ट्र्याकियोफाइटा, त्यो बारेमा हेरौँ। ट्र्याकियोफाइटा पनि तीनवटा डिभिजनमा राखिएको छ। त्यसमा पहिलो सब डिभिजन यसको तीनवटा छ, टेरिडोफाइटा, त्यसै गरी जिम्नोस्पर्म र अर्को एन्जियोस्पर्म गरी तीनटा सब डिभिजनमा राखिएको छ। यो सब डिभिजन्सहरू भए, सब डिभिजन्स। अब हामी पहिलो सब डिभिजन जुन छ टेरिडोफाइटा, त्यसको बारेमा हेरौँ। ट्र्याकियोफाइटामा भास्कुलर बन्डल्सहरू जाइलम र फ्लोएम हुन्छ र यसलाई विकसित बिरुवाहरू भन्दछ। अब टेरिडोफाइटाबाट भास्कुलर बन्डल्सहरू हुने सुरु हुन्छ र टेरिडोफाइटामा के कस्तो विशेषताहरू छन् त त्यो बारेमा हेरौँ। पहिलो सब डिभिजन टेरिडोफाइटा। टेरिडोफाइटाका उदाहरणहरूमा इक्जाम्पल्समा जस्तै उन्यु पर्छ, फर्न, लाइकोपोडियम, सिलाजिनेला आदि पर्न आउँछ। अब टेरिडोफाइटाका फर्नको एउटा चित्र कोरेर फर्न को विशेषताहरूको, टेरिडोफाइटाका विशेषताहरूको बारेमा हामी हेर्छौँ।
हजुर, यहाँ मैले चित्र कोरेको, फर्नको चित्र कोरेको छु। फर्नको रहेको छ र यसको पार्ट्सहरूको कुरा गर्दा यो जुन लिफ छ यो यसको फेदर जस्तो लिफ हुन्छ र यसलाई हामी पिना भनेर भन्छौँ। यसको लिफ जुन छ पिना भन्छौँ र यो जुन पात छ यो धेरैवटा पात भएको कारणले गर्दाखेरि टेरिडोफाइट्सको जुन लिफ छ यो फर्नको लिफलाई हामी कम्पाउन्ड लिफ पनि भन्ने गर्छौँ। त्यसै गरी यो जुन छ यो यङ लिफ भयो, यङ लिफ। र अन्डरग्राउन्ड स्टेमलाई हामी राइजोम भन्छौँ, यसलाई हामी राइजोम र यसलाई हामी पेटियल भन्छौँ। यो फर्नको स्ट्रक्चर भयो। अब टेरिडोफाइट्सका के कस्ता विशेषताहरू छन् त त्यो बारेमा हेरौँ। क्यारेक्टरिस्टिक्समा पहिलो, यिनीहरू ओसिलो ठाउँमा पाउँछौँ, चिसो ओसिलो र सेडी प्लेसेसहरू जुन छ त्यस्तो ठाउँमा पाइन्छ। यिनीहरू एल्गी र ब्रायोफाइटा भन्दा विकसित हुन्छ, किन भन्दाखेरि यिनीहरूको जुन शरीर छ त्यो प्लान्ट बडीमा रुट, स्टेम र लिफमा छुटिएको हुन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई डेभलप्ड प्लान्ट्स भनेर भन्छौँ। प्लान्ट बडीमा रुट, स्टेम र लिभ्स हुन्छ। त्यसै गरी यिनीहरूमा भास्कुलर बन्डल्स हुन्छन्। Vascular bundles, xylem and phloem, complex tissues भनेर भन्छौँ। यिनीहरूलाई भास्कुलर प्लान्ट्स भनेर भन्छौँ, किन भन्दाखेरि यिनीहरूमा भास्कुलर बन्डल्सहरू जाइलम एन्ड फ्लोएम हुन्छ। यिनीहरूमा क्लोरोफिल हुन्छ, त्यो कारणले यिनीहरू हरियो हुन्छ क्लोरोफिल भएको कारणले। त्यो कारणले यिनीहरूलाई हामी अटोट्रप्स भनेर पनि भन्छौँ। र यिनीहरूको जुन लिफ छ त्यो फेदर लाइक लिफ्स हुन्छ, प्वाख जस्तै, चराको प्वाख जस्तै लिफ को स्ट्रक्चर आकार हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यिनीहरूलाई टेरिडोफाइटामा राखिएको हो। यिनीहरूको रिप्रोडक्सन असेक्सुअली हुन्छ। असेक्सुअली भन्नाले स्पोर्सबाट हुन्छ। फर्नको पात जुन छ त्यसको पछाडिपट्टि हामीले खैरो दाना जस्तो हामीले देख्न सक्छौँ र त्यसलाई हामी सोरस भन्छौँ र त्यो सोरसभित्र यी स्पोर्सहरू हुन्छ र स्पोर्सले असेक्सुअल रिप्रोडक्सन गर्छ। त्यसै गरी यिनीहरूले सेक्सुअल रिप्रोडक्सन ग्यामेट्सहरूबाट पनि गर्छन्। ग्यामेट्सहरू ग्यामेटोफाइट यानि कि प्रोथालसमा बन्छ। ग्यामेट्सहरू ग्यामेटोफाइट बन्नको लागि स्पोर्सहरू जर्मिनेसन भइसकेपछि ग्यामेटोफाइट प्रोथालस बन्छ। प्रोथालसलाई हामी ग्यामेटोफाइट भन्छौँ र फर्न प्लान्टलाई हामी स्पोरोफाइट भनेर भन्छौँ। ग्यामेटोफाइटमा ग्यामेट्सहरू हुन्छ र सेक्सुअल रिप्रोडक्सन यही ग्यामेट्सहरूबाट हुन्छ। र हामीले यो फर्न प्लान्टमा अल्टरनेसन अफ जेनेरेसन देख्न सक्छौँ। अल्टरनेसन अफ जेनेरेसन भन्नाले यहाँ भएको जुन ग्यामेटोफाइट छ प्रोथालस र ग्यामेटोफाइटबाट स्पोरोफाइट बन्ने, स्पोरोफाइट भनेको फर्न प्लान्ट नै भयो र फर्न प्लान्टबाट फेरि ग्यामेटोफाइट बन्दछ र यस्तो जेनेरेसन, दुईटा जेनेरेसन एकपछि अर्को रिपिट हुन्छ, एकपछि अर्को आउँदै जान्छ भनेपछि त्यस्तो जेनेरेसनलाई हामी अल्टरनेसन अफ जेनेरेसन भनेर भन्छौँ। यी हुन् टेरिडोफाइटाका क्यारेक्टरिस्टिक्सहरू। अब हामी जिम्नोस्पर्म्सहरूको बारेमा हेर्छौँ। सब डिभिजन जिम्नोस्पर्ममा पर्ने बिरुवाहरूको उदाहरणहरू यी हुन्: साइकस, पाइनस, त्यसैगरी फिर आदि जिम्नोस्पर्ममा पर्न आउँछ। अब जिम्नोस्पर्ममा पर्ने बिरुवाहरूको विशेषताहरू, क्यारेक्टरिस्टिक कस्तो हुन्छ त त्यो हेर्नको लागि हामी चित्रसहित हेरौँ। पहिले चित्र एउटा साइकसको चित्र हेरौँ, त्यस पछाडि विशेषताहरूको बारेमा हेरौँ। यसमा मैले साइकसको चित्र कोरेको छु र साइकसको चित्र हेर्दा यसको लिप्सहरू, पातहरू निडल जस्तो हुन्छ र यसमा कोन्सहरू हुन्छ। फ्लावर, वास्तविक यिनीहरूको फुल र फल हुँदैन, तर त्यो फुल र फलको सट्टा यहाँ कोन्सहरू हुन्छ र कोन्स पनि कस्तो देख्छ भन्दाखेरि यो यस्तो आकारको हुन्छ। कोन, यो जुन कोन छ यो यसको आकार भयो, यस्तो खालको हुन्छ र फुलको सट्टा यिनीहरूमा यो कोन्सहरू हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अब यसका विशेषताहरू के के कस्ता छन् त त्यो बारेमा हेरौँ। जिम्नोस्पर्मका क्यारेक्टरिस्टिक्सहरूको कुरा गर्दा यो जिम्नोस्पर्म भनेको नै कोन बियरिङ प्लान्ट्स हो। कोन भएको प्लान्ट्सहरू, बिरुवाहरूलाई हामी जिम्नोस्पर्म भन्छौँ। यसको पहिलो क्यारेक्टरमा यिनीहरूलाई टेरेस्ट्रियल प्लान्ट भन्छौँ। जिम्नोस्पर्महरू सबै जमिनमा पाइने बिरुवाहरू हुन्, टेरेस्ट्रियल प्लान्ट्स। यिनीहरूमा वास्तविक फल र फुल हुँदैन, तर त्यसको सट्टा यिनीहरूमा कोन्सहरू हुन्छ जसले सेक्सुअल रिप्रोडक्सनमा काम गरेको हुन्छ। Cones instead of flowers. त्यसै गरी यिनीहरूको जुन बिउ हुन्छ त्यो फलभित्र नभई त्यो नाङ्गो हुन्छ, नेकेड सिडेड प्लान्ट्सहरू हो। सिडहरू चाहिँ फ्रुटभित्र हुँदैन, बिउ फलभित्र नभई नाङ्गो हुन्छ, त्यसलाई हामी नेकेड सिडेड भन्छौँ। नेकेड सिडेड, फ्रुटभित्र बिउ नहुने। र यिनीहरूको जुन कोन्स छ त्यो फलहरू त्यो युनिसेक्सुअल हुन्छ, मेल कोन र फिमेल कोन भनेर छुट्टै हुन्छ, जसले गर्दाखेरि सेक्सुअल रिप्रोडक्सन सजिलै तरिकाले गर्न सक्छ। कोन्सहरू युनिसेक्सुअल, मेल र फिमेल कोन भनेर हुन्छ। यिनीहरूमा पोलिनेसन जुन हुन्छ, पोलिनेसन भनेको पोलिन ग्रेन्सहरू एन्थरबाट स्टिग्मामा सर्ने जुन प्रक्रिया छ त्यसलाई हामी पोलिनेसन भनेर भन्छौँ। त्यो पोलिनेसन यसमा विन्डबाट, हावाको माध्यमबाट हुन्छ। यो wind, by means of wind. र यिनीहरूको जुन ओभरी छ त्यो यिनीहरूमा ओभरी हुँदैन। ओभरी नभएको कारणले गर्दाखेरि तिनीहरूको फल पनि लाग्दैन। No ovary so no fruit, fruit हुँदैन, फल हुँदैन, किनभने तिनीहरूको ओभरी हुँदैन। र यिनीहरूको जुन लिभ्स छ त्यो लिभ्सलाई निडल सेप्ड लिभ्स भन्छौँ। सियो जस्तो आकारको पातहरू हुन्छन्। सियो जस्तो आकारको पात किन हुन्छ भन्दाखेरि जिम्नोस्पर्महरू एकदमै चिसो ठाउँमा उम्रने बिरुवाहरू हुन् र यदि हिउँ पर्यो भने त्यो हिउँ पातमा नै नरहिरहोस् भनेर त्यो हिउँलाई भुइँमा उनीहरूले खसाउन सकोस् भन्ने कारणले गर्दाखेरि तिनीहरूको निडल सेप्ड लिभ्स हुन्छ। सियो जस्तै एकदमै मसिनो खालका पातहरू चाहिँ हुन्छन्। यी भयो जिम्नोस्पर्मका क्यारेक्टरिस्टिक्सहरू। अब हामी एन्जियोस्पर्म, अर्को सब डिभिजन हाम्रो एन्जियोस्पर्म रहेको छ। एन्जियोस्पर्मका इक्जाम्पलहरूमा जस्तै मेज, अरेन्जेस, पिस्तिया, लेम्ना, सोयाबिन यिनीहरू आदि पर्न आउँछ। र एन्जियोस्पर्ममा पनि हाम्रो दुईटा क्लासेसहरू छ, मोनोकोट र डाइकोट। पहिला एन्जियोस्पर्ममा भएका प्लान्ट्सहरू, यसलाई एन्जियोस्पर्म भनेको चाहिँ फ्लावरिङ प्लान्ट हो, फुल फुल्ने बिरुवाहरू र एकदमै विकसित बिरुवाहरू सबै एन्जियोस्पर्ममा राखिएको छ। र यसका क्यारेक्टर्सहरू के के हुन् त त्यो बारेमा हेरौँ। यसका क्यारेक्टरिस्टिक्सको कुरा गर्दा यिनीहरू पानीमा पनि पाइन्छन् र जमिनमा पनि पाइन्छन्। त्यसै गरी यिनीहरूको जुन प्लान्ट बडी छ यो शरीर रुट, स्टेम, लिफ र फ्लावरमा विभाजित भएको हुन्छ। यिनीहरूको शरीरमा रुट, स्टेम, रुट जराहरू, स्टेम काण्ड, त्यसै गरी लिप्सहरू पात र यिनीहरूमा फ्लावर्स फल पनि हुन्छ। फल र फ्रुट, फल र फुलहरू दुवै हुन्छन्। त्यसै गरी यिनीहरूमा फ्लावर्स जुन फुल छ फुल पनि हुन्छ। यिनीहरूमा फल र फुल दुवै हुन्छन्। अर्को क्यारेक्टरिस्टिक्समा यिनीहरू हर्ब्सको रूपमा पनि पाइन्छ, त्यसै गरी श्रब्सको रूपमा पनि पाइन्छ र ट्रिजको रुखहरूको रूपमा पनि, ठुल्ठुला रुखहरूका रूपमा पनि पाइन्छन्। यिनीहरूमा फ्लावर्स, विकसित फ्लावर्स र फ्रुट पनि हुन्छ, किनभने यिनीहरूको ओभरी हुन्छ। ओभरीको भएको कारणले यिनीहरूले फल पनि दिन्छ। पोलिनेसनको कुरा गर्दा पोलिनेसन हावाको माध्यमबाट पनि हुन्छ, पानीको माध्यमबाट पनि हुन्छ र जनावरको माध्यमबाट पनि हुन्छ। एयर, वाटर, एनिमल्स। र यिनीहरूको फ्लावर्सहरू यिनीहरू युनिसेक्सुअल पनि हुन्छन् र बाइसेक्सुअल पनि हुन्छन्। युनिसेक्सुअल र बाइसेक्सुअल दुवै हुन्छ र जुन सिड्सहरू, बिउहरू छ त्यो फलभित्र नै रहेको हुन्छ, इनसाइड फ्रुट। यी भए एन्जियोस्पर्मका विशेषताहरू। अब एन्जियोस्पर्मका दुईटा क्लासेसहरू छन्, एउटा मोनोकोट भयो, मोनोकोटिलेडन, र अर्को डाइकोटिलेडन। मोनोकोटिलेडन र डाइकोटिलेडन। मोनोकोटिलेडनमा जस्तै इक्जाम्पल्सहरूको कुरा गर्दा यसका इक्जाम्पल्सहरू, यसका उदाहरणहरू जस्तै पिस्तिया, यो फ्लोटिङ प्लान्ट भयो, त्यसै गरी व्हिट, सुगर can, त्यसै गरी बार्ली, गार्लिक जुन हुन्छ, त्यसै गरी ओनियन, प्याजहरू, यिनीहरू सबै मोनोकोटिलेडनमा पर्छ भने डाइकोटिलेडनमा जस्तै मस्टर्ड, एक्जाम्पलमा मस्टर्ड, त्यसै गरी म्याङ्गो, कुकम्बर, काँक्रो, पिपल आदि यिनीहरू सबै डाइकोटिलेडनमा पर्न आउँछ। अब हामी मोनोकोटिलेडन र डाइकोटिलेडनका के कस्ता विशेषताहरू छन् त त्यो बारेमा हेरौँ। यो क्लास हो, पहिलो क्लास छ मोनोकोटिलेडन र मोनोकोटिलेडनका विशेषताहरूको कुरा गर्दा मोनोकोटिलेडन यिनीहरू पानी र जमिन दुवैमा पाइन्छन्। त्यसै गरी यिनीहरूमा एउटा मात्र कोटिलेडन हुन्छ, सिड लिफ हुन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई मोनोकोटिलेडन भनेर भनिन्छ। कोटिलेडन भन्नाले सिड लिफ, यिनीहरूको बिउमा एउटा मात्र कोटिलेडन, एउटा मात्र सिड लिफ हुन्छ। यिनीहरूको जुन भेनेसन छ त्यो प्यारलल भेनेसन हुन्छ र लिफ्सहरू, यिनीहरूको पातहरू एकदमै लामो आकारको हुन्छ। जस्तै मकैको लिफहरू हेर्दा तिनीहरू लामो हुन्छ र त्यसमा भेनेसन जुन छ त्यो लिफभित्रको भेन्सहरू, लाइन्सहरू त्यो प्यारलल हुन्छ। लामो लिफमा प्यारलल भेनेसन, जस्तै यो मकैको लिफ छ भए यसमा जुन भेनेसन छ यो सिधा खालको हुन्छ, यो यसरी यस्तो खालको भेनेसन हुन्छ, त्यसलाई नै हामी प्यारलल भेनेसन भनेर भन्छौँ। र यिनीहरूको स्टेम जुन छ त्यो काण्ड खोक्रो हुन्छ, उडी स्टेम हुँदैन र स्टेमभरि भास्कुलर टिस्युजहरू जाइलम र फ्लोएम छरिएका हुन्छन्। स्टेममा स्क्याटर्ड भास्कुलर भनेको भास्कुलर टिस्युजहरू जुन जाइलम र फ्लोएम त्यो सबै स्टेममा, काण्डमा छरिएका हुन्छन्। र यिनीहरूको जरा जुन छ त्यो जराको टाइप भनेको फाइब्रस रुट सिस्टम, गुच्छा आकारको गुच्छे जरा भन्छौँ हामी, फाइब्रस रुट सिस्टम, यसमा फाइब्रस रुट सिस्टम हुन्छ। यी हुन् मोनोकोटिलेडनका विशेषताहरू। अब हाम्रो दोस्रो क्लास रहेको छ डाइकोटिलेडन। डाइकोटिलेडनका के कस्ता विशेषताहरू छन् त त्यो बारेमा हेरौँ। जस्तै यसमा पी प्लान्टको चित्र बनाएर हेरौँ र विशेषताहरू हामी यही चित्र बनाएर हेरौँ। यसलाई हामी फ्लावर, त्यसै गरी यो जुन घुमौरो खालको छ त्यसलाई हामी टेन्ड्रिल्स भनेर भन्छौँ। यो कम्पाउन्ड लिफ, स्टेम र यसलाई हामी स्टिपुल भन्छौँ। यो मैले फिगर प्लान्टको बनाएको छु। अब यसमा के कस्ता क्यारेक्टर्सहरू त्यो हेरौँ। यिनीहरू पनि पानी र जमिन दुवैमा पाइन्छन्। तिनीहरूको स्टेममा भास्कुलर बन्डल्सहरू हुन्छन् र ती vascular bundle xylem and phloem रिङको रूपमा हुन्छ र आकार यसमा रिङ स्ट्रक्चरको, रिङको सेपमा हुन्छ। र यिनीहरूको स्टेम जुन छ त्यो काण्ड उड्डी पनि हुन्छ, र भित्र खोक्रो पनि हुन सक्छ। र यिनीहरूमा root system tap root system हुन्छ र भेनेसन रेटिकुलेट भेनेसन। जस्तै रेटिकुलेट भेनेसनको एउटा इक्जाम्पल दिँदा यो लिफ छ भए लिफमा यस्तो भेन्सहरू, यसलाई भेन्स भन्छौँ र भेन्सको एरेन्जमेन्ट यस्तो तरिकाले छ भए यसलाई हामी रेटिकुलेट भेनेसन भनेर भन्छौँ। यिनीहरूको लिफ्स जुन छ यिनीहरूको पातहरू एकदमै ब्रोड हुन्छ र सर्ट हुन्छ, अलि ठुलो खालको आकार चाहिँ ब्रोड हुन्छ तर सानो खालको हुन्छन्। यी हुन् हाम्रो डाइकोटिलेडन्सका विशेषताहरू, क्यारेक्टरिस्टिक्सहरू। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, मोनोकोटिलेडन र डाइकोटिलेडनका भिन्नता लेख्नुहोस्। टेरिडोफाइट्स र एल्गीका विशेषताहरू लेख्नुहोस्। र तेस्रो प्रश्न रहेको छ, मस्टार्डको वर्गीकरण गर्नुहोस्, मस्टार्डको क्लासिफिकेसन गर्नुहोस्। क्लासिफिकेसनले गर्दाखेरि तपाईहरूले पहिले किङडम लेख्नुपर्ने हुन्छ, जस्तै किङडम यसको प्लान्ट रहेको छ, डिभिजन लेख्नुपर्ने हुन्छ, डिभिजन यसको ट्र्याकियोफाइटा रहेको छ, सब डिभिजन लेख्नुहोस्, सब डिभिजनमा एन्जियोस्पर्म हुन्छ। त्यसै गरी क्लास लेख्नुहोस्, क्लासमा डाइकोटिलेडन हुन्छ र टाइप भनेर लेख्नुहोस्, टाइप चाहिँ मस्टर्ड हुन्छ। यसरी चाहिँ तपाईँले क्लासिफिकेसन गर्न सक्नुहुनेछ। आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको केही गुनासो छ या केही सुझाव छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।